वैंकबाट विना धितो 10 लाख ऋण, यसरी गर्न सकिन्छ आवेदन। नेपाल राष्ट्र बैंकले विद्युतीय माध्यमबाट प्रवाह हुने कर्जा सम्बन्धी मार्गदर्शन ल्याएर 10 लाखसम्म डिजिटल ऋण दिने व्यवस्था गरेपछि यतिखेर सबैलाई यो ऋण कसरी लिने भन्ने कौतूहलता देखिएको छ। डिजिटल कर्जाको सीमालाई अधिकतम 10 लाख रुपैयाँ पुर्याइएको छ। जसअनुसार लघु, साना तथा मझौला व्यवसायीहरूले कुनै भौतिक कागजात र धितो बिना नै आफ्नो मोबाइल एपको एक क्लिकमा 10 लाख रुपैयाँसम्मको व्यावसायिक ऋण सिधै आफ्नो खातामा प्राप्त गर्न सक्छन्। बैंक तथा वित्तीय संस्थाहरूमा तलबी एवं पेशागत तथा व्यावसायिक आम्दानी जम्मा हुने खातामा भएका प्राकृतिक व्यक्ति र लघु, साना तथा मझौला व्यवसायलाई विद्युतीय कर्जा उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा तलबी एवं पेशागत तथा व्यावसायिक आम्दानी जम्मा हुने खाता भएका प्राकृतिक व्यक्तिले अधिकतम 5 लाख रुपैयाँसम्म कर्जा पाउँछन्। यस बाहेकका अन्य व्यक्तिले 2 लाख रुपैयाँसम्म कर्जा पाउँछन्। यी दुवै कर्जाको भुक्तानी अवधि 3 वर्ष तोकिएको हुन्छ। अब साना व्यापारी, किराना पसल वा ई कमर्स व्यवसायीहरूले आफ्नो व्यवसायको भुक्तानी डिजिटल माध्यम जस्तै क्युआर कोड वा अन्य डिजिटल भुक्तानी प्रदायकबाट गरिरहेका छन् भने त्यही डिजिटल कारोबारको आधारमा बैंकले ऋण पत्याउनेछन्। आपतकालीन चालु पुँजीका लागि 1 वर्षको अवधिसम्म 5 लाख रुपैयाँ र दीर्घकालीन चालु पुँजीका लागि बैंकको नीतिअनुसार अवधि रहने गरी अधिकतम 10 लाख रुपैयाँसम्म बिना धितो ऋण पाइन्छ। डिजिटल वालेट जस्तै आइएमए पे, ई-सेवा, खल्ती आदिसँग आबद्ध भएका साना पसले वा सेवा प्रदायकले आफ्नो वालेटको कारोबार विवरण बैंकलाई उपलब्ध गराउन अनुमति दिएमा सोही विवरणका आधारमा बैंकले सजिलै कर्जा विश्लेषण गर्नेछन्। विना धितो ऋण लिनका लागि आफ्नो मोबाइल वा कम्प्युटरको स्क्रिनबाटै कर्जाको आवेदन दिन सकिन्छ। डिजिटल कर्जा तत्काल पाइने र बिना धितो हुने हुनाले बैंकहरूले यसका लागि केही डिजिटल मापदण्डहरू तोकेका हुन्छन्, जसका लागि सम्बन्धित बैंकमा तपाईँको तलब आउने खाता हुनुपर्छ वा तोकिएको व्यावसायिक कारोबार भएको हुनुपर्नेछ। बैंक खाता पूर्ण रूपमा सक्रिय भएको र बैंकको आन्तरिक प्रणालीले योग्य देखाएको हुनुपर्छ। साथै सम्बन्धित बैंकको मोबाइल बैंकिङ एप आफ्नो फोनमा एक्टिभ हुनुपर्छ। यदि तपाईँ डिजिटल कर्जा लिन योग्य हुनुहुन्छ भने मोबाइल एपबाटै मिनेटभरमै ऋण पाउन सक्नुहुन्छ। एपको मुख्य स्क्रिनमा नै डिजिटल लोन वा लोन अगेन्स्ट पेरोलको विकल्प देख्न सकिन्छ। त्यहाँ क्लिक गरिसकेपछि बैंकको स्वचालित प्रणालीले खाताको डिजिटल व्यवहार विश्लेषण गरेर पाउन सक्ने अधिकतम ऋणको सीमा स्क्रिनमा देखाइदिन्छ। यदि खाता योग्य छैन भने स्क्रिनमा नन